Hello everyone and welcome to our Mero School platform. हामी फ्लुइड मेकानिक्सको च्याप्टर 8 बाउन्ड्री लेयर थ्योरी पढिरहेका छौँ र यस भिडियोमा हामी एउटा न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ based on the calculation of displacement thickness, momentum thickness, energy thickness, जसको बारेमा प्रिभियस भिडियोहरूमा हामीले डिस्कस गरिसकेका छौँ। सो आज यो जुन क्वेसन हामी गर्दैछौँ यो 2070 असारमा सोधिएको क्वेसन हो र एक्जाममा यस्तै खालको क्वेसनहरू आउने गर्छ न्युमेरिकल टाइपमा। सो क्वेसन यहाँ यस प्रकार रहेको छ, the laminar boundary layer profile in a case is approximated by a cubic parabola. So यो बाउन्ड्री लेयर प्रोफाइल भनेको भेलोसिटी प्रोफाइल हो and this is indicated by cubic parabola, जसको इक्वेसन छ local velocity divided by the free stream velocity is equal to 3 by 2 y upon delta whole square minus 1 by 2 y upon delta whole cube. So यसलाई हामीले भिजुअलाइज गरौँ थोरै। सो यो हाम्रो भेलोसिटी प्रोफाइल केही यस्तो हुन्छ, it is cubic parabola र यो यदि हाम्रो बाउन्ड्री लेयर थिकनेस भयो डेल्टा भने यतिखेर हाम्रो म्याक्सिमम भेलोसिटी हुन्छ that is equal to 99% of free stream velocity. र मैले ऱ्यान्डमली कुनै पनि एउटा सेक्सन चुज गरेँ which is lying at a distance y र यो हामी तलपट्टि हाम्रो एउटा के हुन्छ थिन प्लेट हुन्छ जसले गर्दाखेरि यो बाउन्ड्री लेयर फर्म भएको हुन्छ र हामी यसबाटै यो थिकनेस मेजर गर्दैछौँ। सो यहाँबाट वाइ डिस्टेन्स माथिपट्टि हामीले कुनै पनि एउटा पोर्सन चुज गर्यो भने यहाँनिर फ्लुइडको भेलोसिटी भनेको लोकल भेलोसिटी you हुन्छ। सो क्वेसनले के भन्यो त, u is the velocity at a distance y from the surface, surface भनेको यो surface, and as y tends to delta, y हाम्रो डेल्टा हुन हुन खोज्दाखेरि u tends to capital U. So tends to किन भन्यो, it is not exactly equal to the free stream velocity but it approaches to be equal to this free stream velocity. So यसलाई हामी लिमिटको कन्सेप्टले बुझ्न खोज्छौँ। So as y tends to delta, u tends to capital U. So we have to find in this case the displacement thickness. So हामीलाई फाइन्ड गर्न भन्यो क्वेसनले the value of displacement thickness र momentum thickness in terms of delta and work out the shear stress at the surface. र हामीलाई के गर्न भन्यो त shear stress at the surface पनि फाइन्ड गर्न भनेको छ। सो पहिला हामी यो दुईटा भ्यालुजहरू क्यालकुलेट गरौँ and then we will see the shear stress at the surface. So यसलाई मैले इक्वेसन 1 माने। अब हामीले प्रिभियसका भिडियोहरूमा डिस्प्लेसमेन्ट थिकनेस, मोमेन्टम थिकनेस र एनर्जी थिकनेसको एक्सप्रेसनहरू पढेका छौँ। सो हाम्रो डिस्प्लेसमेन्ट थिकनेसको एक्सप्रेसन केही यस्तो किसिमको छ that displacement thickness delta star is given by delta star is equal to integration of 0 to delta 1 minus u by u into dy. So यो हाम्रो फर्मुला हो डिस्प्लेसमेन्ट थिकनेसको। अब यो फर्मुलामा हामीले भ्यालु पुट गर्नु पर्यो u by u को। हामीलाई क्वेसनले u by u कै भ्यालु दिएको छ in the form of a equation of cubic parabola. So यहाँ हामीले इक्वेसन 1 बाट यो जम्मै भ्यालुजलाई यहाँ पुट गर्नु पर्यो र यसलाई सल्भ गर्दै जानु पर्यो। So this is equal to integration 0 to delta 1 minus 3 by 2 into y by delta whole square र यहाँ माइनस छ, सो यो माइनस माइनस यहाँ प्लस भइहाल्छ, plus 1 by 2 y by delta cube and this dy. So यसलाई सिम्पली इन्टिग्रेट गर्दै जानु पर्यो। So 1 into dy that means dy, dy को इन्टिग्रेसन हुन्छ y minus, अब यहाँ कन्सट्यान्ट के के छ, 3 by 2 delta square constant भयो, y square dy को इन्टिग्रेसन हुन्छ y को पावरमा क्युब बाई 3 प्लस, अब यहाँ कन्सट्यान्ट भनेको 1 by 2 del cube, y क्युबको integration हुन्छ y को पावरमा 4 बाई 4 र लिमिट अफ इन्टिग्रेसन हाम्रो छ 0 देखि डेल्टासम्म। यो भइहाल्छ। अब भ्यालु पुट गरौँ, लिमिट अफ इन्टिग्रेसनको भ्यालु पुट गर्दाखेरि y को ठाउँमा भइहाल्छ डेल्टा माइनस, सो यो 3 र 3 हाम्रो काटिन्छ, यहाँ हुन्छ 1 बाई 2, यहाँ छ तल डेल्टा स्क्वायर, माथि छ y cube. यदि हामीले लिमिट अफ इन्टिग्रेसनको भ्यालु पुट गऱ्यौँ सो यहाँ डेल्टा छ, यहाँ छ 0, सो y क्युबको ठाउँमा डेल्टा क्युब भइहाल्छ, delta cube by delta square भनेको डेल्टा मात्रै हुने भयो। प्लस फेरि यहाँ हेरौँ, यहाँ छ 1 बाई 2 इन्टु 4 8, तल छ डेल्टा क्युब, माथि छ y 4। So again limit of integration put गर्दाखेरि डेल 4 माइनस 0 भनेको डेल्टा 4 हुन्छ, तल छ डेल्टा क्युब, सो माथि फेरि भइहाल्छ डेल्टा। अब यसलाई हामीले एलसिएम लियौँ, एलसिएम लिएपछि हाम्रो डिनोमिनेटरमा 8 आउने भयो, माथि हुने भयो 8 delta minus 4 delta plus delta and this is equal to 5 into delta by 8। र यो भनेकै हाम्रो हो भ्यालु अफ डिस्प्लेसमेन्ट थिकनेस जुन कि क्वेसनले निकाल्न भनेको थियो।
सो यसपछि क्वेसनले हामीलाई मोमेन्टम थिकनेस पनि निकाल्न भनेको छ। नाउ हामी मोमेन्टम थिकनेसको एक्सप्रेसन युज गरौँ। Momentum thickness is given by theta equals to u upon u integration 0 to delta 1 minus u by u dy। So यहाँ हामी हेर्न सक्छौँ, यहाँ u by u छ, यहाँ पनि u by u छ र u by u को एक्सप्रेसन हाम्रो केही यस्तो छ इक्वेसन 1 बाट। सो मैले y by delta राखेँ भने यो अलिक कम्प्लिकेटेड भइहाल्छ। सो यसलाई थोरै सिम्प्लिफाई गर्नको लागि हामी के गर्छौँ, हामी पुट गर्छौँ, put x in the place of y over delta। यदि मैले y over डेल्टाको ठाउँमा x put गरेँ भने u by u को ठाउँमा हाम्रो एक्सप्रेसन भइहाल्छ 3 by 2 x square minus x cube by 2। So थोरै सिम्प्लिफाई भयो। देयरफोर हाम्रो थिटा अब के भइहाल्छ त, u by u को ठाउँमा अब हाम्रो हुन्छ 3 upon 2 x square minus x cube by 2। So यो u by u को ठाउँमा छ, यसलाई पनि मैले इन्टिग्रेसन भित्रै लगिदिएँ 0 देखि डेल्टा र यसलाई मल्टिप्लाई गर्नु छ 1 माइनस यो u by u सँग। So minus 3x square by 2 plus x cube by 2 into dy। So अब यसलाई सल्भ गर्दै जाउँ र निकालौँ भ्याल्यु मोमेन्टम थिकनेसको। So this is equal to integration 0 to delta, यसलाई 1 ले मल्टिप्लाई गर्दाखेरि 3x square by 2, 3x square by 2 into 3x square by 2 with negative sign भइहाल्छ 9x to the power 4 by 4। Again 3x square by 2 into x cube by 2 भनेको plus 3 by 4 x को पावरमा 5। Now minus x cube by 2 into 1 भनेको minus x cube by 2 and minus minus plus 3 into x to the power 5 upon 4 minus plus minus x to the power 6 upon 4 into dy। So यसलाई रिएरेन्ज गरौँ 0 to delta, हाम्रो मिनिमम पावर 2 छ, सो 3x square by 2, यसपछिको greater power 3 छ, minus x cube by 2, x 4 by 4 minus 9x 4 by 4, यहाँ 3x 5 by 4, 3x 5 by 4 दुईटा छ, सो दुवै एड भएपछि आउँछ 3x 5 by 2 र यसपछि छ minus x to the power 6 by 4। So यसलाई इन्टिग्रेट गर्नु पर्यो with respect to y in between limits 0 to delta। अब हामीले फेरि x को भ्याल्यु पुट गर्नु पर्यो। हामीले त यहाँ एज्युम गरेका छौँ x को ठाउँमा y by delta. So अब हामीले ब्याक सब्स्टिट्युट गर्नु पर्यो x को ठाउँमा y by डेल्टालाई। सो फेरि अब x को ठाउँमा y by डेल्टालाई सब्स्टिट्युट गरेपछि हाम्रो एक्सप्रेसन भइहाल्छ 0 to delta 3 by 2 x square भनेको y square by delta square minus 1 by 2 y cube by delta cube minus 9 by 4 y to the power 4 by delta to the power 4 plus 3 by 2 y to the power 5 by delta to the power 5 minus 1 by 4 y को पावरमा 6 by delta को पावरमा 6 dy। So now we can finally integrate. So यहाँनिर 3 by 2 delta square constant छ, y square को integration भइहाल्छ y cube by 3 minus 1 by 2 del cube, y cube को integration भइहाल्छ y को पावरमा 4 by 4 minus 9 by 4 into delta को पावरमा 4 र यहाँनिर y4 को इन्टिग्रेसन भइहाल्छ y को पावरमा 5 by 5 पछि 3 by 2 del को पावरमा 5 र y5 को इन्टिग्रेसन हुन्छ y to the power 6 by 6 minus 1 by 4 delta को पावरमा 6 र y6 को इन्टिग्रेसन भइहाल्छ y to the power 7 by 7। So यो सबैलाई हामीले लिमिट अफ इन्टिग्रेसन 0 देखि डेल्टा एप्लाई गर्नु पर्यो। सो 0 देखि डेल्टा एप्लाई गर्दाखेरि सिम्पली हाम्रो y को ठाउँमा डेल्टा आइहाल्छ र यहाँ हुन्छ 3 3 क्यान्सल भइहाल्यो, तलपट्टि छ 2 डेल्टा स्क्वायर र माथि हुन्छ डेल क्युब। सो यहाँ भइहाल्छ डेल्टा बाई 2 माइनस यहाँनिर हामीसँग कन्सट्यान्ट 1 बाई 8 छ र तल छ डेलको पावरमा 3, यहाँ डेल 4 आएपछि यो भइहाल्छ 1 by 8 into delta minus 9 by 20 delta minus अब यहाँ 3 इन्टु 2 भइहाल्यो। सो हाम्रो आउँछ यहाँ 1 by 4 into delta minus 1 by 28 into delta. So यो जम्मैलाई हामीले सल्भ गर्नु पर्यो। सो एलसिएम हाम्रो यसको आउँछ 280, 280 हाम्रो एलसिएम आइसक्यो। अब हाम्रो यहाँ हेरौँ, यहाँनिर 2 into 140, 140 delta minus 8ले 35 times जान्छ, अब 20 ले 14 टाइम्स र 14 into 9, 14 into 9 हाम्रो हुन्छ 126 delta minus 4 7, that means 70 delta minus 10 delta. So this is equal to 39 delta upon 280. So यसरी हाम्रो भ्यालु आयो मोमेन्टम थिकनेसको पनि इन टर्म्स अफ डेल्टा। क्वेसनले हामीलाई निकाल्न भनेको थियो the value of displacement thickness and momentum thickness र यो हामीले निकाल्यौँ। र फर्दर हामीलाई के भन्यो त work out the shear stress at the surface. So हामीलाई shear stress at the surface को भ्यालु पनि निकाल्नु पर्नेछ। So shear stress at the surface भनेको हाम्रो बाउन्ड्रीको सर्फेसमा, यो हाम्रो प्लेट भयो भने यहाँ बाउन्ड्री लेयर केही हाम्रो यस्तो किसिमले आउने गर्छ र बाउन्ड्रीको सर्फेसमा हामीले सियर स्ट्रेस हेर्नु पर्यो। सो हामीलाई थाहा छ सियर स्ट्रेस हामी निकाल्न सक्छौँ by using the expression shear stress tau is equal to mu into du by dy. So मैले फेरि पनि यहाँनिर प्लेट यसरी कन्सिडर गरेँ। यो प्लेटमा के हुन्छ, कुनै पनि बगिरहेको फ्लुइड ठोकेपछि हाम्रो बाउन्ड्री लेयर फर्मेसन हुन्छ र बाउन्ड्री लेयरको सर्फेसमा भनेपछि यहाँनिर हाम्रो भेलोसिटी म्याक्सिमम हुन्छ, भेलोसिटी अफ फ्लुइड, र योभन्दा माथि हाम्रो भेलोसिटी जुन छ हाम्रो फ्री स्ट्रिम भेलोसिटीकै बराबर हुन्छ, that means u. That means यहाँनिर हाम्रो change in velocity with respect to this length हाम्रो के हुन्छ, जिरो भइहाल्छ at surface of boundary. So at surface of boundary हाम्रो के हुन्छ, du by dy को भ्यालु जिरो भइहाल्छ। सो सियर स्ट्रेस हुन्छ जिरो आउँछ। सो यो कुरा यहाँनिर बुझ्नु पर्यो। र म्यु भनेको यहाँ छ कोएफिसिएन्ट अफ भिस्कोसिटी। हामीले यो कुरा च्याप्टर 1 मा पढेका छौँ डिटेलमा। सिम्पली हामीले सियर स्ट्रेसको लागि जुन एक्सप्रेसन पढेका छौँ त्यसलाई यहाँ एप्लाई गर्नु पर्यो र कन्सेप्ट बुझ्नु पर्यो कि बाउन्ड्रीभन्दा माथि हाम्रो every fluid element flows with the free stream velocity, जस कारणले गर्दाखेरि चेन्ज इन भेलोसिटी जिरो हुन्छ। सो du by dy zero भइहाल्छ, therefore shear stress at the surface of boundary zero आइहाल्छ। सो हामीले क्वेसनको जुन लास्ट पार्ट छ त्यसलाई यस प्रकार कन्क्लुड गर्नु पर्यो। सो यसरी हामीले यो क्वेसनलाई कम्प्लिटली सल्भ गरेका छौँ र एक्जाममा यदि क्वेसन आयो भने हामीलाई यस्तै यस्तै क्वेसनहरू सोध्ने गरिन्छ। अब यही हामीलाई एनर्जी थिकनेस पनि सोधेको भए हामीले फर्दर अलिकति क्यालकुलेसन लामो हुन्थ्यो, तर कन्सेप्ट हाम्रो एकदमै सिम्पल छ। सिम्पली यो फर्मुलालाई एप्लाई गर्नु पर्यो र भ्यालु फाइन्ड गर्नु पर्यो। Now upcoming भिडियोमा हामी बाउन्ड्री लेयरको कन्सेप्टलाई एप्लाई गरेर हाइड्रोलिकली स्मुथ र रफ बाउन्ड्रीको बारेमा पढ्छौँ र यसरी नै च्याप्टर 8 लाई कन्टिन्यू राख्नेछौँ। Thank you.